वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा।
बस्नु बस्नु खेदिन्छु म।
बालकृष्ण अधिकारीजीको 84 पूजाको उत्सवमा सहस्र शुभकामना। हजारौँ महिना आई गरे तपाईँको परिक्रमा, हजारौँ चन्द्रमा आई लिए जसलाई दर्शन। सबैका हितमा सोच्ने स्वच्छ विचारका धनी, शतम जीव शतम जीव श्रद्धेय बालकृष्णजी। 84 सिद्धपीठको आशीर्वाद बनिरहोस्, 84 लाख योनिको चक्रबाट विमुक्त होस्। जीवन दिउन शान्ति दिउन शक्ति, 84 शक्तिपीठले गरे तपाईँको सेवा यी 84 वसन्तले। प्रसन्न धीर गम्भीर सधैँ यस्तै मुहार होस्, यस्तै मुहार होस्। लोकोपकारको निम्ति जुट्ने सबै यस्तै विचार होस्। सय शिशिर हेमन्त वर्षा ग्रीष्म वसन्तको सय शरदको यात्रा सजिलै होस् तपाईँको। सुस्वास्थ्य देहमा छाओस्, मनमा शान्ति शान्ति नै सुख शान्ति रहोस्। ज्ञानले ध्यानले चित्त सधैँ पूर्ण प्रसन्न होस्। शाखा सन्तानका लागि बनोस् आदर्श जीवन। टक्र्याउँछु यहाँलाई, यहाँ टक्र्याउँछु यहाँलाई सहस्र शुभकामना।
उतापट्टि फर्काएर देखाउनु।
टङ्क सर यहाँ म्याडमहरूले बोलाउनु भयो।
ल ताली बजाउनु त सबैले। हो ताली। हजुरको परिचय गर्नुहोस् त, परिचय।
परिचय, म प्रेमराज अधिकारी।
अधिकारी। हजुर कति वर्ष हुनुभयो?
म चाहिँ 87मा लाग्दैछु।
87 भयो। हजुर यता आउनु त, बुवालाई टिका लगाइदिनु त हजुरले। त्यही भएर
मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय सर्व मङ्गल
अहिले भएको भए मिस्टेक हुन्थ्यो। अब खै हुड्डुड्डु भएको यो भन्न पाउनुहुन्थेन तपाईँले।
साधिके।
तर यति राम्रो लेख बनाएर ल्याउनु भएको रहेछ, यस्तो प्रमाणपत्र ल्याउनु भएको रहेछ। त्यही भएको हुनाले बरु ढिलो होस् राम्रो होस्।
आमा टिका लगाइदिनु।
ल अब उहाँलाई चाहिँ यो फल यो ट्याक्क व्यवस्था मिलाउनु पऱ्यो। यता बस्नु उहाँलाई होइन, पैसा तुला जानुभयो।
पैसा त हाल्नु छैन, होइन पैसा त ल फुल मात्रै लिनु।
ल फल लिनुहोस्। ल फल
खोज्नु
ल
हो,
ननिस्किनुहोस्, त्यहीँ जानुहोस्।
आमा यो लगाइदिनु हजुर।
ल हो, यही यो ज्येष्ठ भनेको है।
ओहो, म यहाँ
अब सुन्नु त, अब सुन्नु, मैले यहाँ सुरु गरेँ होइन, मैले एउटा तिलक लगाइदियो होइन, रक्षाबन्धन बाँधेँ होइन, मैले विधि विधान छोड्दिनँ क्या, क्रमले लैजान्छु। राजा दानेन्द्र महावलक्षण प्रतिवदनामी रक्षमाम चरमा
मलाई यसो टिका लगाइदिनु नि तपाईँ।
आज्ञाधीनं पुण्येन मनसा निराजनं कुलेन स्नामाति देवं सरदर्शनम। त्यसो गरेर दाइ सुन्नु त, मलाई लास्टमा गरिदिनु सुन्नु, हाम्रो काम बाँकी छ। राजा दानेन्द्र महावलक्षण
ए टङ्क सर यता अरे।
चिन्नुभयो?
टिका लगाइदिनु।
एउटा फोटो हान्दैन नि यहाँबाट।
जति आउँछ त्यति
तपाईँहरूले लाउनु पर्ने बाबु पहिला टिका के
मैले पहिला धेरैमा देखाएँ है।
लगाइदिनुहोस्।
हजुर, म अलिक तलै छु नि, म 0 किलोमिटर बस्छु है।
हजुर नि तलै हुनुहुन्छ।
धेरै भयो कि सानो देखाएको।
अब हो त्यहाँबाट भित्र पस्नु।
म निस्कन्छु।
टिको लाउनु न।
लाएर जानु पर्यो। म नानी उस कविता अनि मामा।
ए भाइ फोटो खिच है, म जाने हो त्यहाँ। अब म त सबै ओहिरिएछन् क्या त। हतार होइन, हामीलाई यहाँ पोखरा जाऊ लेखाना जाने हो। यहाँ काम छ नभए अब है म जान्छु, फोटो खिच है यहाँ।
खै यसलाई खयाम त यहाँभित्र।
फेरि नखिच ल भाइ।
होइन, यो आउनुको त परेछ, यहाँ टिको लगाएको बल्ल जाँदै हुनुहुन्छ।
अब त म बसेँ है भाइ।
है।
अर्को लगाइदिनु मामा मलाई।
हजुर सर हजुरलाई मैले यसो
फोटो खिचिस्।
धन्यवाद है हजुरलाई धेरै धेरै।
बाटीको लाइन चाहिँ
आमा।
यहाँबाट फुटासी पठाइदिइहाल्छु तपाईँलाई।
जसरी
जुसुकै
पठाइदिनु है त।
अनि सविता खोइ, सविता
तिम्रो बाबाको
मन दुईचोटि गर्नु पऱ्यो। तिम्रो टिको लाऊ न।
तिमी दुईचोटि
बाबा ल अनि सविता खोइ, सविता
दुईजनालाई पहिला लैजान्छु म, माइजू र भाउजूलाई माथिल्लो राख्छु, अम्बिका दिदी र अनि फेरि आउँछु, अम्बिका दिदी र आमालाई फेरि एकचोटिमा लिएर जान्छु। तपाईँ माथिल्लो बसिरहनु एकहोरो बाबाको
मन दुईचोटि गर्नु पऱ्यो। तिम्रो टिको लाऊ न।
तिमी दुईचोटि
बाबा ल
दुईजनालाई पहिला लैजान्छु म, माइजू र भाउजूलाई माथिल्लो राख्छु, अम्बिका दिदी र अनि फेरि आउँछु, अम्बिका दिदी र आमालाई फेरि एकचोटिमा लिएर जान्छु। तपाईँ माथिल्लो बसिरहनु एकहोरो।
आमा
यहाँ छोरालाई भाइलाई
ल टिका लगाइदिनु, टिका।
के बाबा दिएको पैसा हो?
सुन्नु त, त्यो कमललाई पनि हतार छ, कमलले स्वस्थ सँगै जाने, कमललाई पनि
हजुर।
दुईटा बाबुहरूलाई हजुर यताबाट टिका लगाउँछु, त्यो बेला दसैँ अरू कमललाई पनि अम्काइदिनु, कमललाई हतार छ है।
हुन्छ।
उता बासी टिका लगाउँदा कमल।
भर्खर सुरु
ल
यतै त होला नि, होला नि, यता साथी पाए, यता
ल अब हामी आउनु चाहिँ
उता भरिएका थिए।
एकछिन।
साथी
आमाले मलाई लगाइदिनु,
नातिनीलाई
मलाई लगाइदिनु, लगाइदिनु ल, एकैचोटि लगाइदिनु, लगाइदिनु ल।
यो त दक्षिणा।
उता ठुलो बासी त लाई पहिला। होइन, हजुर।
के अरे तपाईँ 84 पुग्नु भएको छैन? 84 नपुगेका मान्छेले नलाउने हो कि कसो त मलाई थाहा छैन है। फेरि मैले बुझेको कुरो अनुसार 84 गरेका मान्छेले आमाले नाताले नि भने हो कि मैले सुनेको कुरा हो, लाउने हो। आमालाई
हजुर उनीहरू लाए गइसक्यो।
ल त्यहाँ अस्तिको ठाउँ देखेको 84 कटेका
लाउँछ र
यहाँ अन्त त्यहाँ एक दुई ठाउँ देखेँ। तपाईँ
अहिले वहीँ राखेका
तपाईँ यो लगाइदिनु।
दिनु उहाँ बजारको
हुन्छ हुन्छ।
ए नमस्कार सर। ए हजुर ठिक छ त। अन्त नि माया बेबी नि आयो। अन्त नि जान्छु म, जान्छु हजुरआमा भित्र भनेर। अँ लाग्यो। लामा।
के हे?
हाँ?
दाइ।
कान्छाले टिकै लाए बाबु, टिकै लाए।
हजुर दाइ
यहाँ आएको के अरे? कान्छोहरू गयो।
आइज।
मङ्गलम भगवान विष्णु मङ्गलम
यहाँ यो उयो चाहिँ बनाउनु पर्छ है। अब बल्ल घर परिवारको ट्याप मिलाएर ट्याक्क गर्नु होला।
ए
मेरो दाइ भिडियो बनाउनु हो नि।
यता हेर्नु त हजुरले न, ऊ त्यो नानीतिर हेर्नु।
हो ल
हरि हरि हरि
फ्यामिली बल्ल बल्ल फ्यामिली बल्ल सबै लम्काची लास्टमा फेरि यस्तै हो क्या अरे।
आउँ क्षमाचरणको मङ्गलदान गर्छु। आउँ
पैसा लिने हामीले? अँ लिने।
लिने नि यो त।
खिचेछु।
अँ हो अब
टिको लाएर उठाइदिने होला नि, आशीर्वाद लिएर हो कि
पहिला टिका लगाइदिनु
खिचेछु खिचेछु। यही बोलेको आउँछ क्या।
त्यो बेला गीत हाल्ने हुन्छ क्या।
यता गीत
ए
ल
होइन त्यसलाई लिने मन्दिरमा लगेर चढाउने। ल ल
नारायण भद्रमस्तु सुमन्तास्तु महालक्ष्मी प्रसत्तो रक्षण देव आत्मचन्द्र मङ्गलमूर्तेन श्री परमात्मनेन शान्तकारं भुजगशयनं पद्मनाभ सुरेश्वरं विश्वधारं गगनसदृशं मेघवर्ण शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगविज्ञानगम्यं वन्दे विष्णु भवभयं सर्वै लोकनाथ शरणागतोऽस्मि। हे नारायण नारायण। मङ्गलमूर्तेन शान्तकारं भुजगशयनं पद्मनाभ सुरेश्वरं विश्वधारं गगनसदृशं मेघवर्ण शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगविज्ञानगम्यं वन्दे विष्णु भवभयं सर्वै लोकनाथ शरणागतोऽस्मि।
नारायण
हे नारायण नारायण
मलाई त आशीर्वाद मात्रै दिनु, मैले टिका लाउँदिनँ आज।
पनि
दाइ म यसो ठुलो बाटो ल्याएर।
हुन्छ क्या, रोक्न न भिडियो खिचिराख्नु पर्दैन क्या।
हो हुन्छ।
ए पछिल्लो त्यो होला दाइहरूले राख्नु न।
यतै नानी
अब यता सुन्नु त एकैछिन, एकैछिन एक मिनट यहाँ सुन्नु त, ध्यानपूर्वक एकैछिन एक मिनट सुनिदिनुहोस्, परिचय दिनुहोस् पहिला।
यहाँ त
हो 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 ल अब पढाइ सुनाउनु।
मलाई अहिले बनाउँछ हाम्रो खानदान सबैले सक्नु।
ल उहाँको हातमा ल ताली।
ल ल, म राजेन्द्र लामिछाने हो। मेरो मामा घर सल्यान रमेश राज पहिला भन्थ्यो नि, उहाँको कुन्जो मेरो घर अर्चले हो। म काहीँ उताको क्षेत्रीय सभापति हो। ल ल बुवा, ल हस् हस् हस्, ल हस् ल ल ए ल हस् ल हस् ल
घर जाने हो रे,
ल।
घर जाने हो रे गीता।
हुन्छ रातो आउने बित्तिकै तपाईँले चिन्ह ट्याक्क पाउनु।
बुझिसक्यो।
त्यो ड्रेस भनेको रातो, कपडा एउटै, ड्रेस एउटै, साडी एउटै भनेपछि त्यसलाई फोकस गर्नुपर्छ नि।
अलिकति यता आउनु।
ल यता फोटो खिच्दै गर्नु।
ल आमा टिका लगाउँ। उहाँको साथी इच्छा स्वेच्छा इच्छा हो। गरी बाँकी रहेको चाहिँ त्यहाँ थपथप गरेर बाँकी रहेको थपथप गरेर तैँले यहाँ हान। छुट्टै नगरेको उसमा हान्नु भयो। थपथप गरेर
नैवेद्य लिनु न, नैवेद्य लिएर अनि
ल
ए नआत्तिनु, म यहीँ हुन्छु। त्यस्तोमा लाउने हुन्न नि।
म त सबैभन्दा अग्ली महिला छु।
हुन्छ।
भाइ भाउजूलाई
ढुक्क ढुक्क।
हेर्नु त दाइतिर हेर्नु, भिडियोमा आएकै छैन हेर्नु दाइ।
ल हेर्नु, आउनु भएको छ।
हुँदैन, सबै नाचेर भिडियो बनाएछ भने बल्ल सकिन्छ त्यहाँ। त्यही भएर यहाँ काम सच्चा गर्नु
कवितालाई यहाँ ए फुकिहाल्यो नि दिदी, यो लिनु। कोही नानीलाई आमाले पोता एक्लै दियो त दिनु उहाँलाई। यो आमाले दिनु, यो यहाँ नानीलाई दिनु ल, कवितालाई, यो नातिनीलाई, नातिनीलाई, बिहानीलाई।
केरा खान्छ त नि सानो नाति।
अब प्रसाद भन्ने
नातिनीहरूलाई
आइसा खै
दाइ यता आउनु त, यहाँ भिडियो सुटिङ
अनि आइसा खै
सदीक्षा नम्बर दियो डाँडामा।
लाउनु पहिला ल। आएको छैन कता
सदीक्षाको नम्बर कोसँग?
लीला दिदीसँग।
अहिले मिलाएर खिच्नु यो फोटो।
बाबु आनन्द।
यो त लिनुपर्छ होइन, अनि यो त लिनु।
यही भान्सालाई फोन नम्बर छ भान्सालाई भयो।
टिका लगाइदिन्छु।
यतापट्टि आएर 15 दिन फोटो खिचिदिनु त।
हो हो।
उहाँलाई फुल मात्रै दिनु।
बेला
त्यही त, यहाँ अर्को दाइले बल्ल यहाँ लास्ट।
ए ल ए ल।
फोकस। लगाइसक्नु भयो, लगाइसक्नु भयो। लाउन पर्छ।
यसरी चौरासीको दिन भनेर हो क्या, चौरासीको दिनमा त हुन्छ अरे क्या।
ए ल्याउनु त।
यहाँ भान्जी।
भान्जी।
भान्जी
ल आउनु हजुर नि, आउनु।
लगाइदिनु हो नातिनीलाई।
मिलाएर मिलाएर सिङ्गल दाइ भाउजूको टक्क टक्क है। अब दाइ भाउजू, दाइ भाउजू, दाइ भाउजू, सिङ्गल सिङ्गल क्या, जोडी जोडी, सिङ्गल सिङ्गल।
हजुर। ए त्यही त नि।
यता म हात
ल यहाँ फोटो है दाइ।
ए मैले त अहिले भिडियो खिचेको छु है।